साथीहरू नमस्कार। विद्युत प्राविधिकरणका कार्यकारी प्रमुख हितमान सिंह शाक्यले भन्नुभएछ अब नेपालमा ब्याट्री र सोलर प्रयोग गर्ने रे, बिजुली बचत गर्ने रे, हाइड्रो पावर हाइड्रो पावर भन्दै बिजुली खोज्दै हिँड्नु पर्दैन रे। साथीहरू, हिजो कुलमान घिसिङ हुँदा पुगेको बिजुली आज किन पुगेन? हिजो कुलमान घिसिङ हुँदा नभएको लोड सेडिङ आज किन हुँदैछ? कार्यकारी प्रमुख हितमान सिंह शाक्य आउने बित्तिकै बिजुली सकिने, यो बर्खा मासा पनि लोड सेडिङ हुने, यो चाहिँ के हुँदैछ? साथीहरू, तपाईँहरू यो विषयमा के भन्नुहुन्छ? अब ब्याट्री र सोलर प्रयोग गरौँ भन्दै पारीबाट कमिसन खान खोज्या हो कि? अरबौँ रुपियाँ खर्च गरेर बनाएका हाइड्रो पावरहरू अब बन्द गर्ने नै हुन् त यिनीहरूले? साथीहरू, तपाईँहरू यो विषयमा के भन्नुहुन्छ? तल गएर कमेन्ट गर्नुहोस् है त।